योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रमोद हरि गुरागाई। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 7बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार अर्थात् प्रतिनिधि सभाको आगामी फागुन 21 गते जो हुन गइरहेको छ त्यसको उम्मेद्वार हुनुहुन्छ उहाँ प्रमोद हरि गुरागाई। शिक्षाको हिसाबले उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गराउनुहुन्थ्यो र राजनीतिमा होमिनु भएको छ। त आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, नेपाली काङ्ग्रेसबाट उहाँ उम्मेद्वार बन्दै गर्दा मतदातासँग जोडिएका कैयौँ त्यस्ता प्रश्नहरू, आम ती मतदाताहरूका प्रश्नहरू पनि छन्, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग विविध विषय ती आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद।
सर, अब तपाईँ त्रिभुवन विश्वविद्यालयमा पढाउने मानिस अर्थात् एउटा प्राध्यापक, यो एउटा प्रतिष्ठित तपाईँको पेसा थियो, अर्थात् आय आर्जन पनि हुने। राजनीति गर्ने जो मानिस छन् तिनप्रति पछिल्लो समयमा अत्यन्त नकारात्मक धारणा, एक हिसाबले भन्ने हो भने यो भाषा प्रयोग नगरेको भए नि हुन्थ्यो, तथापि मानिसमा घृणाभाव त्यस्तो देखिन्छ। यो किन तपाईँले छनौट गर्नु? किन तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, उम्मेदवार हुँदै हुनुहुन्छ, यस्तो ठाउँबाट तपाईँ उम्मेदवार बन्दै हुनुहुँदो रहेछ। यो काठमाडौँको क्षेत्र नम्बर 7 भनेको नेपाली काङ्ग्रेस 11 वर्षदेखि उम्मेदवार पनि बनाएर हिँड्छ त्यो क्षेत्रमा। यो के जस्टिफाई गर्ने आधार बताउनुहोस् त, किन, के कारण तपाईँ त्यो पेसा छोडेर नेपाली काङ्ग्रेसको राजनीतिमा, त्यसमा पनि जेनजीको विद्रोहले विस्थापित गरेको एक हिसाबले भन्यो भने शक्ति, अर्थात् तत्कालीन नेकपा एमालेको नेतृत्वमा तपाईँहरू सरकारमा सामेल हुनुभयो, तपाईँहरूको गौरवपूर्ण उपस्थिति थियो र जेनजी विद्रोहले तहसनहस बनायो। त यस बेलामा किन तपाईँ राजनीतिमा होमिनुभयो, छनौट किन काङ्ग्रेस भयो, सुनौ न।
मैले सामान्य चलनचल्तीको भाषामा साथीहरूसँग गफ गर्दै गर्दा भन्ने गरेको छु, जिन्दगीको सबैभन्दा मिठो के हुन्छ भन्दै गर्दा साथीहरू विभिन्न उत्तर दिनुहुन्छ। अन्तिममा म मुस्कुराएर साथीहरूलाई भन्ने गर्छु, जिन्दगीको सबैभन्दा मिठो चाहिँ आदत हुन्छ। म विद्यार्थी राजनीति गरेको मान्छे, नेपाल विद्यार्थी सङ्घको 3 पटक केन्द्रीय सदस्य भएको, एकपटक उपाध्यक्ष भएको, नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा बसेर काम गरेको, काङ्ग्रेसको प्रतिज्ञापत्र लेख्ने समितिको सदस्य भएर काम गरिसकेको, हो होइन, काम गरिसकेको मान्छे।
नीति निर्माण तहमा पनि पार्टीमा काम गर्नुभएछ पार्टी।
अब आदत नै भनौँ, राजनीतिको आदत जुन जरामा थियो, अब त्यसलाई चाहिँ धेरै दबाएर राख्नुहुन्न भन्ने लागेर नै म चाहिँ अब यो फुल फ्लेज्ड भनेर भनौँ न, प्राध्यापन कर्म छोडेर राजनीतिमा लागेको कारण त्यति हो।
त्यो कहिलेकाहीँ के भन्छ भने एउटा पुरानो भनाइ छ, बुढापाकाले भनेको सुने मैले पनि, भूतले खाजा खाने बेला भन्छ नि होइन। यसभन्दा अगाडि सायद त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ चुनाव जितेको थियो। त्यसबेला उसको खासै धेरै आकर्षण अथवा वेब जस्तो थिएन। यतिखेर मेरो शब्दमा भन्दा उपत्यकामा त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको खास वेब छैन, तर उपत्यका बाहिर वेब छ र एक हिसाबले त्यो बालेन्द्र शाहको नाम चर्चा लिइन्छ, चर्चा गरिन्छ। त्यो अलि उपयुक्त समय भएन कि?
होइन, अब बीपी कोइरालालाई स्मरण गर्दा गणेशमान सिंहज्यू लगायत मैले भन्दा त के पनि भन्ने गरेको छु भने मैले आफ्नो अपिलमा पनि लेखेको छु, मनमोहन अधिकारीलाई र मदन भण्डारीलाई पनि स्मरण गरेर कुराकानी गर्दा सजिलो काम त सबैले गर्छन् नि, गर्दैनन् र। अप्ठ्यारोको बेलामा प्रवेश गर्ने र अप्ठ्यारो पनि कस्तो किसिमको अप्ठ्यारो भने हाम्रो सामाजिक सन्तुलन र हार्दिकता जुन बिग्रिएर गएको छ नि, यसलाई ठिक ठाउँमा ल्याउनको निमित्त, ठिक ट्र्याकमा ल्याउनको निमित्त त्यो भित्रैबाट गर्छु भन्ने इच्छा शक्ति भएको मान्छे निक्लिनुपर्ने बेला हो नि त। त्यस कारणले गर्दाखेरि यो अप्ठ्यारोलाई सप्ठ्यारोमा परिणत गर्ने अवसर हो, असहजलाई सहजमा परिणत गर्ने अवसर हो र एउटा जवाफदेही कर्म गर्ने मान्छेहरू चाहिँ निक्लिनुपर्ने बेला हो भन्ने दृढ सङ्कल्पका साथ म बाहिर निक्लिया हो।
तपाईँले ठिक पात्रको नाम चयन गर्नुभएको छ, बीपी कोइराला, गणेशमान सिंहजीको पनि नाम लिनुभयो, किसुनजीको नाम छुटाउनुभयो। तर बीपी कोइरालाले जे सपना देख्नु भएको थियो, जुन दुःखका साथ पार्टी स्थापित गर्नुभयो, के नेपाली काङ्ग्रेस त्यो पथमा छ? एक, गणेशमान सिंहले किन रुँदै रुँदै काङ्ग्रेस छोड्नुभयो अनि कृष्णप्रसाद भट्टराईले किन नेपाली काङ्ग्रेस छोड्नुभयो? के नेपाली काङ्ग्रेस ती महान नेतृत्व पङ्क्ति, किनभने उनीहरूको बडा ठुलो प्रतिष्ठा छ नेपाली समाजमा, इज्जतका साथ अहिले पनि नाम लिन्छ, बदनाम हुनुहुन्न अथवा टावरिङ लिडर, त्यो नेपाली काङ्ग्रेस त्यो पथबाट च्युत भएर कम्युनिस्टसँगको सहयात्रा, तालमेल, यो सारा जो दृश्य छ, अनि पछिल्लो समयमै शेरबहादुरजीहरूको असन्तुष्टि देख्न बुझ्न सकिन्छ, व्यक्त छैन किनभने यो डेमोक्रेटिक पार्टी हो, चुनावको मुखमा किन व्यक्त गर्ला र चुनावको नतिजापछि आउने त्यो खालको अर्को असन्तुष्टि के हुन्छ त्यो हेरौँला। तर यो यस सन्दर्भमा यसो हेर्दा तपाईँले बीपीको नाम लिनुभयो, गणेशमान सिंह जस्तोको नाम लिनुभयो, मानिसले यो प्रश्न उठाइरहेछन्। म तपाईँ पढे लेखेको व्यक्ति र नेपाली काङ्ग्रेस र विद्यार्थी राजनीतिदेखि नै क्रियाशील नीति निर्माण तहमा पनि लागि परेको मानिस, तपाईँ बौद्धिक मानिस भएको हुनाले मैले यो प्रश्न गरेँ, अरूलाई भए म गर्दिनँ थिएँ। त काङ्ग्रेस के त्यो पथमा छ र पटक पटक बीपीको नाम लिने, गणेशमान सिंहको, कृष्ण प्रसादको नाम लिने?
यस्तो भयो, हामीले आम नागरिकसँग नलुकाइकन यो लामो यात्रामा केही हामीबाट भएका गल्तीहरूलाई स्वीकार गर्नुपर्छ र त्यो गल्तीलाई स्वीकार गर्ने पद्धति नै के हो भने लोकतान्त्रिक पद्धति हो, लोकतान्त्रिक चरित्र हो। लर्निङ बाई डुइङ मिस्टेक्स भन्छ नि, गल्तीहरूबाट पाठ सिक्ने, गल्तीको आदती नहुने। गल्ती कोबाट हुँदैन र? व्यक्तिबाट पनि हुन्छ, संस्थाबाट पनि हुन्छ। केही गल्तीहरू भए त्यसलाई हामी स्वीकार गर्ने। र अब यो सैद्धान्तिक हिसाबमा कुराकानी गर्दै गर्दाखेरि आज नेपाली काङ्ग्रेस के राइट ट्र्याकमा छैन र? नेपाली कङ्ग्रेस पार्टी मात्रै यस्तो पार्टी हो, आजको दिनमा 165 स्थानमा नै कोहीसँग तपाईँको तालमेल नगरिकन, गठबन्धन नगरिकन न यसले तालमेल गर्यो न गठबन्धन गर्यो,
यो पछिल्लो समयमा करेक्सनको कुरा गरे, मतलब विगतको त्रुटि सच्यायो भन्न खोज्नु भयो।
होइन। अहिले नेपाली कङ्ग्रेस ठ्याक्क निर्वाचन चिन्ह रुख लिएर गएको छ। बिस्तारै बिस्तारै त्यतातिर लानको निमित्त हामी कोसिस गरिराखेका छौँ। र काङ्ग्रेसभित्रको सन्दर्भमा मैले एउटा वाक्यांश प्रयोग गर्ने गरेको छु, पुरानो भावनाको काङ्ग्रेस, नवीन सम्भावनाको काङ्ग्रेस। पुरानो भावना नेपाली काङ्ग्रेसभित्र जागृत भइसक्यो। आदरणीय लौह पुरुष गणेशमान सिंहज्यूलाई स्मरण गर्दा म होइन ऊ भन्नुभयो नि त उहाँले, म होइन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भन्नुभयो नि। त्यही लेभलको नेता त आजको दिनको होइन, तथापि हाम्रो पार्टी उपसभापति विश्वप्रकाश शर्माले भन्नुभयो नि त, म होइन ऊ, म होइन गगन कुमार थापा, पार्टी सभापति पनि प्रधानमन्त्री पनि। त्यही कारणले गर्दा फेरि पुरानो भावना अब जागृत भइसक्यो। नवीन सम्भावनाको सन्दर्भमा कुराकानी गर्दै गर्दा म युवा साथीहरूलाई, जो विचारका हिसाबले पनि युवा हुनुहुन्छ, उमेरका हिसाबले पनि युवा हुनुहुन्छ, अथवा सैद्धान्तिक धरातलबाट नै युवा प्रतिनिधित्व गर्ने ती प्रतिनिधि पात्रहरूलाई नवीन सम्भावना नेपाली काङ्ग्रेसभित्र अब जागृत भयो भन्ने कुराको जिकिर गर्छु। किनकि म जस्तो 106 जना देशैभरिबाट 165मा 106 पहिलो पटक निर्वाचनमा प्रतिस्पर्धा गर्दैछ,
ए अलि नयाँ पुस्ता नै भन्दा हुने भयो, त्यसो भए अलि पछिल्लो पुस्ता भन्दा हुने भयो।
होइन। अब यहाँ टिकट पहिला पाउने बित्तिकै युवा भनिदिने पनि चलन छ। मेरो चाहिँ युवाको व्याख्या विश्लेषण अर्को ढङ्गबाट गर्छु म। चेतनाका हिसाबले पनि युवा हुनुपर्छ, सक्रियताको हिसाबले पनि युवा हुनुपर्छ। मेरो युवाको व्याख्या चाहिँ त्यस प्रकारको रहन्छ। 106 जना म जस्तो पहिलो पटक प्रतिस्पर्धामा आउने अवसर भने त यो नवीन सम्भावना पनि भयो। भनाइको मतलब के हो भनेदेखि मैले कुनै राजनीतिक विश्लेषकको चाहिँ नि पात्रहरूको तुलनाको सन्दर्भमा यो चाहिँ इन्डियामा इलेक्सन हुँदै गर्दाखेरि एउटा वाक्यांश पढेको थिएँ। अलि सिनियर लिडरसँग अलि जुनियर लिडर फरक पार्टीबाट कम्पिटिसन गर्दै गर्दा सिनियर लिडरको सन्दर्भमा चाहिँ नि उहाँले के भन्नुभएको थियो भने रिटर्न लेखिएको पुस्तक जसमा धेरै राम्रा चिजहरू अथवा जसमा धेरै लेखिँदै गर्दाखेरि नराम्रा वाक्यांशहरू छैनन्, तर यो ब्ल्याङ्क पेपरमा त जस्तो पनि लेखिन सक्छ भन्ने सन्दर्भ उहाँले चाहिँ त्यहाँनिर उठाउनु भएको थियो। त्यही चिजलाई म आज स्मरण गर्न चाहन्छु।
तपाईँले यो जवाब दिइरहँदा गगनको नेपाली काङ्ग्रेसमा नेतृत्व, विश्वप्रकाशहरूको उपस्थिति अर्थात् उपसभापतिमा विश्वप्रकाश, यो कुराले केही न केही तपाईँले भनेको कुराले नकार्ने आधार कमजोर छ अर्थात् नकार्न सकिँदैन, तपाईँले भनेको कुरा मेल खान्छ। तर सवाल के रह्यो भने अनुहार त फेरियो, शेरबहादुरको ठाउँमा गगन थापाजी आए, पार्टीको विधान उही छ, नीतिगत हिसाबले कसरी अघि बढ्ने, अब केही सामान्य परिवर्तन त भएको होला, तर आउने दिनमा पार्टीको फेरि महाधिवेशन, नियमित महाधिवेशन गर्नुपर्छ। नेपाली काङ्ग्रेस सर 36-37 वर्षदेखि निरन्तर सत्ताको वरिपरि छ। विगतमा निर्णायक हैसियतमा रहेको काङ्ग्रेस अहिलेको यो पछिल्लो अवस्थाले छिन्नभिन्न बनाएको दृश्य छ। अनि यस्तो अवस्थामा त्यो हिजोको अब्जस चाहिँ काङ्ग्रेसले नलिने?
लिनुपर्छ। यो त संस्थाको कुरा हो नि। हिजोको अब्जस मात्र होइन, हिजोको जस पनि लिने, अब्जस पनि लिने। सामाजिक हिसाबले नेपाली काङ्ग्रेसको नेतृत्वमा समाजमा भएको डेलिभर, यसले दिएको विषय त्यो जसको पनि अब्जसको पनि प्रतिशतका हिसाबले कति लिनुपर्छ त्यो ढुक्कसँग लिने। राम्रो काम जति हामीले गरेको, नराम्रो काम जति अरूले गराएको भन्ने चरित्र र चेतना चाहिँ नेपाली काङ्ग्रेसले राख्दैन। तथापि मैले अघि नै भने नि, लर्निङ बाई डुइङ मिस्टेक्स, गल्तीहरूबाट पाठ सिक्ने, गल्ती नदोहोऱ्याउने, मुखले मात्र होइन कर्मका हिसाबले गल्ती नदोहोऱ्याउने, यस्ता केही पाटाहरू पनि छन् जसलाई हामीले इरेजिङ गर्न जरुरी छ। तथापि एउटा विषयमा आज अत्यन्तै निर्धक्कका साथ भन्छु, डेमोक्रेट अथवा चाहिँ नि लोकतान्त्रिक डेमोक्रेटिक फाइटर भएको कारणले गर्दा लोकतन्त्र त नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको हो नि।
कृपया के सुनौ।
यसलाई यसरी भनौँ, लोकतन्त्र नामको बगैँचा निर्माण गर्ने पार्टी नेतृत्व नेपाली काङ्ग्रेस हो। अब त्यो बगैँचामा विभिन्न फुलहरू आयो भने हामी खुसी हुने हो, दुःख मान्ने होइन। त्यो अँध्यारोमा उज्यालो बाल्ने काम कति कठिन थियो होला, कल्पना गर्नुहोस् त। त्यो उज्यालोमा, अब उज्यालोमा विभिन्न अनुहारहरू जुन देखिएका छन्, यसलाई म सचेत नागरिकसँग, आम मतदातासँग आग्रह के गर्न चाहन्छु भने, विद्रोहले परिवार चल्दैन, समन्वयले परिवार चल्छ। असन्तुलनले समाज चल्दैन, सन्तुलनले समाज चल्छ। आवेगले होइन, विवेकले समाज चल्छ। यो विषयमा अत्यन्तै गम्भीर भएर सोधिनको निमित्त म आग्रह गर्दछु।
तपाईँको जुन क्षेत्र छ त्यसमा नेकपा एमालेको नेतृत्व पङ्क्तिमा रहेका, कुनै समय मन्त्री पनि भएका, महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका रामवीर मानन्धर पनि नेपाली काङ्ग्रेसमा तपाईँले भित्र्याउनु भएछ, एउटा प्लस पोइन्ट। अर्को तपाईँलाई लाभ भनेको जेनजी विद्रोहको क्रममा शहीद भएका एकजना सानो भाइ धीरज श्रेष्ठ, उनको पिताजीलाई समानुपातिकमा त्यही क्षेत्रमा तपाईँहरूले राख्नुभएछ, त्यो एउटा तपाईँको प्लस।
धीरज श्रेष्ठ,
तर एज अ होलमा नि जुन देशको हविगत छ, हविगत यस मानेमा युवा बेरोजगार, युवा युवतीहरू विदेशिनु परेको छ, उच्च शिक्षा हासिल गर्न वर्षमा 1,20,000 लगभग त नो अब्जेक्सन लेटर लिएरै जान्छन्, भारतमा पढ्न जानेको अवस्था, हिसाब किताब केही छैन। आर्थिक हिसाबले 28.5 खर्ब लगभग देश राज्य ऋणमा प्रवेश पुगेको छ। यो समग्र जुन अप्ठ्यारो अवस्था छ नि, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल भयो भनेर सारा मान्छे कोलाहल मचाइरहेका छन्, यो समग्रले नि त्यो नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्ने आधार अर्थात् त्यो मतदाता जुन छ नि, तपाईँको काठमाडौँ क्षेत्र नम्बर 7 को मतदाताले काङ्ग्रेसलाई नै भोट दिनुपर्ने चाहिँ के आधार, के कारण छ सुनाउनु त?
यस्तो छ, यसका दुईटा आधारहरू छन्। 7 नम्बरको आँखाबाट हेर्दै गर्दाको आधार र राष्ट्रिय राजनीतिको दृष्टिकोणबाट हेर्दै गर्दाखेरिको आधार। राष्ट्रिय राजनीतिको सन्दर्भमा म पहिला जान चाहेँ। हामीले प्रस्ताव गऱ्यौँ नि, हाम्रो आदरणीय पार्टी सभापति Gagan Kumar Thapa upcoming prime minister भनेर अन्य पार्टीहरूले पनि गर्नुभएको छ।
गरेका कुरालाई हामीले चाहिँ नि धेरै नाक खुम्च्याउनु पर्ने, खिसीटिउरी गर्नुपर्ने कुरा छैन। हामीले गर्न मिल्ने, उहाँहरूले किन नमिल्ने, ठिक छ। तथापि त्यो प्रधानमन्त्रीय पदको गरिमा र त्यसको गौरव र त्यसले कायम गर्नुपर्ने सन्तुलन त्यो बोलीका हिसाबले र व्यवहारका हिसाबले प्रधानमन्त्रीको पदमा पुगिसके पछाडि कुनै पार्टी विशेष भन्दा पनि देशकै प्रधानमन्त्री हुँ भन्ने कुराको फिलिङ्स हाम्रो पार्टी सभापति गगन कुमार थापाले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तसर्थ नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनको निमित्त पनि क्षेत्र नम्बर 7 मा त्यहाँको मतदाताले मत दिनु पर्यो एक। दोस्रो, मैले
पहिलो पार्टी बनाउनलाई तपाईलाई जित्नका लागि पहिलो पार्टी किन बनाउने काङ्ग्रेसलाई?
पहिलो पार्टी बनाउनको निमित्त हजुर, किनकि यसको उत्तर कम्प्लिट गर्न दिनुहोस्। किनकि यदि तपाईँहरू गगन कुमार थापालाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ भने दोस्रो आधार, जित्ने आधारको यो कुरा कम्प्लिट गर्न चाहन्छु।
एकदम
हामीले हाम्रो अपिलमा लेखेका छौँ, विवेकशील मतदाता, जवाफदेही नेतृत्व। पोलिटिकल एजेन्डा क्षेत्र नम्बर 7 को नेपाली कङ्ग्रेसको पोलिटिकल एजेन्डा चाहिँ के हो भने विवेकशील मतदाता, जवाफदेही नेतृत्व। मतदाताको हिजोको विवेक पनि विवेक थियो, आजको विवेक पनि विवेक हुनेछ र भोलि हुने विवेकलाई पनि हामीले सलाम गर्ने हो, स्वीकार गर्ने हो, स्वीकार गर्ने, हामीले स्वीकार गऱ्यौँ नि त, आदि इत्यादि लफडा त्यहाँनिर गरिएन नि, तर जवाफदेही नेतृत्व।
रासोपाले जितेको थियो हिजो त।
नेपाली काङ्ग्रेस पार्टीले आजको दिनमा कुनै पनि निकायमा निर्वाचित भएको जनप्रतिनिधिलाई राजीनामा गराएर एकजनालाई पनि टिकट दिएको छैन। म दोहोऱ्याएर भन्न चाहन्छु, 5 वर्षको निमित्त वडा सदस्य बनी पाऊँ, 5 वर्षको निमित्त वडा अध्यक्ष बनी पाऊँ, 5 वर्षको निमित्त कुनै पालिकाको प्रमुख बनी पाऊँ, 5 वर्षको निमित्त प्रदेश सभाको सदस्य बनी पाऊँ भनेर अनुमोदित भएका साथीहरूलाई प्रतिनिधि सभाको टिकट नेपाली काङ्ग्रेसले दिएको छैन। त्यहाँनिर जवाफदेहिता जोडिएर आउँछ। अब अहिले देखिएको जो प्रतिस्पर्धामा रहनुभएका मेरा अनन्य मित्रहरू हुनुहुन्छ, फेरि काठमाडौँ क्षेत्र नम्बर 7 को क प्रदेश र काठमाडौँ क्षेत्र नम्बर 7 को ख प्रदेश दुवैमा यो चाहिँ नि प्रदेश सभा सदस्यको निर्वाचन चाहिँ असार साउनतिर गर्नुपर्ने परिस्थिति बन्यो। त्यो जवाफदेही कर्म भयो त? भएन भन्ने हाम्रो ठहर छ, हेर्नुहोस्, भएन भन्ने हाम्रो बुझाइ हो। म यहाँनिर जोड्न चाहन्छु, अमेरिकामा निर्वाचन, निर्वाचन पछाडि मतगणना, मतगणनामा आशंका भएको पक्षले मतगणना पुनः गराइपाऊँ भनिसकेपछि मतगणना निर्वाचन आयोगले गराइदिन्छ। तर त्यो मतगणना गर्दाखेरि लाग्ने खर्च चाहिँ स्वयं निवेदनकर्ताले नै बिहोर्नुपर्छ। संवैधानिक हिसाबले साथीहरूले गर्नुभएको कुरा ठिक, राजीनामा गरेर लड्न पाइ, तर संविधानभन्दा मास्तिर के हुन्छ भने नैतिकता भन्ने विषय हुन्छ, मूल्य मान्यताका विषयहरू हुन्छ, प्रतिबद्धताको कुरा हुन्छ। त्योभन्दा मास्तिर त्यहाँनिर स्खलन भयो कि भन्ने मेरो आफ्नो बुझाइ छ। र अघिल्लो पटक जित्नुभएको साथीको सन्दर्भमा तपाईँले प्रारम्भमै भनिहाल्नुभयो, 2 पटकसम्म हामीले चाहिँ नि आफ्नो निर्वाचन चिन्हमा मतदान गर्न पाएनौँ। हाम्रा साथीहरूमा असन्तुष्टि भयो, कोही साथीहरूलाई चाहिँ नि त्यस बापत घुमाउरो प्रेम पनि प्राप्त भयो। यसपटक नेपाली काङ्ग्रेसको निर्वाचन चिन्ह रुख छ, तसर्थ सिधै प्रेम केमा हुने देखिन्छ भनेदेखि नेपाली काङ्ग्रेसको निर्वाचन चिन्ह रुखमा देखिन्छ।
छिन्न भिन्न भइसक्यो होला नि त कार्यकर्ता, अर्कैले छड्क्याइसक्यो होला, छैन?
त्यस्तो छैन, त्यस्तो छैन। 10वटा वडा छन्, 10वटा वडामा नेपाली काङ्ग्रेसको अहिले पनि 5वटा वडामा चाहिँ वडा अध्यक्षहरू निर्वाचित भएर नागरिकसँग दैनिकी सम्पर्कमा बसेर काम गरिराख्नु भएको छ। त्यो फाउन्डेसनको कुरा भयो नि त, त्यो फाउन्डेसनको कुरा भयो नि। प्रतिस्पर्धामा आउनुभएका साथीहरू प्रश्नवाचक चिन्हमा पर्नुभएको छ। फाउन्डेसन हेर्दै गर्दाखेरि काङ्ग्रेसको फाउन्डेसन राम्रो छ।
एउटा सम्झाउँ तपाईँलाई, जुन वडामा काठमाडौँ महानगरको त्यहाँ एउटा वडामा भएको उपनिर्वाचन भयो नि, वडामा वडा अध्यक्षका लागि, त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ भर्खर।
सम्झाउनुहोस् न। हो हो,
त यसले काहीँ न काहीँ पुराना पार्टी, पुराना पार्टी भन्छ नि तपाईँहरूलाई अहिले, काङ्ग्रेसलाई, कम्युनिस्टलाई, पुराना पार्टीहरूलाई काहीँ न काहीँ ठेस त लाग्दै लाग्दै लाग्दै
म आज प्रदीप गिरीलाई स्मरण गराउनु भयो तपाईँले, धन्यवाद।
के भन्नु।
जनमत र अभिमत भन्ने कुरा त्यो स्थिर रहँदैन। मान्छेले मतदान गरिसके पछाडि ला कस्तोलाई मतदान गरिएछ भनिसकेपछि त्यो चाहिँ विथड्र गर्न मिल्दैन, त्यो चाहिँ फिर्ता लिन मिल्दैन। कन्सट्यान्टली त्यही नै रहिरहन्छ भनेर जिकिर पनि गर्नुहुन्न। अन्डर करेन्ट the नियरेस्ट पार्टीको हिसाबले, the youngest पार्टीको हिसाबले गौरवशाली इतिहास, अत्यन्तै तपाईँको जिम्मेवार वर्तमान र सुनौलो भविष्य कुन पार्टीको छ भन्दै गर्दाखेरि यो त नेपाली काङ्ग्रेसको छ नि। चेतनाको हिसाबले यो त लोकतन्त्रको चेतनाको सन्दर्भ हो नि त। त्यही कारणले गर्दाखेरि त्यो गणितले एक किसिमको इन्डिकेसन त गर्छ, तर त्यसले चाहिँ नि त्यो कायम गरेर लाने सन्दर्भ हुँदैन। अहिले मतदाताले आँखाले मात्र होइन, आफ्नो हृदयमा एक्सरे राखेर उम्मेदवारका सन्दर्भमा पनि भित्रसम्म देखिने गरेर बडा विवेक पुऱ्याएर मतदान गर्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु, आशावादी छु र आग्रह गर्न चाहन्छु।
इतिहास सम्झाउँ।
सम्झाउनुहोस्।
46 सालमा जब राजनीतिक परिवर्तन भयो, 48को निर्वाचन नेपाली काङ्ग्रेसलाई बहुमत प्राप्त भयो। काङ्ग्रेसले गल्ती गर्यो, दोस्रो पटक फेरि चुनाव भयो, काङ्ग्रेस स्वाहा, अर्थात् स्वाहा भनेको कमजोर भयो। परिणामत 62-63मा आइपुग्दा अनि फेरि देश एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहुन्छ नि तपाईँ, लोकतन्त्र भन्नुहुन्थ्यो पहिले, पहिले प्रजातन्त्र भन्नुहुन्थ्यो, अहिले लोकतन्त्र भन्न थाल्नु भएको छ। देश सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता प्रवेश गर्यो। 72 सालमा संविधान जारी। त्यो पहिलो संविधान सभाको निर्वाचनमा जताततै माओवादी माओवादी माओवादी, काङ्ग्रेस त्यो अभिगतमा पुग्यो। अनि पछिल्लो समयमा अब यो सबै एकपछि अर्को जसले परिवर्तन ल्यायो वेभ त्यतैतर्फ हावा त्यहीँ बगेको देखिन्छ कि 15 सालमा नेपाली काङ्ग्रेसलाई 2/3 बहुमत प्राप्त भयो। कम्युनिस्ट नामका जम्मा 4वटा मात्रै थिए, खुकुरी दल भनेर बुझ्थे मान्छे गोर्खा परिषद अर्थात् यो भरत शमशेरको पार्टी त्यो प्रमुख प्रतिपक्षी भएको इतिहास छ। किनभने उसलाई विस्थापित गरेर आएको हुनाले त नेपाली काङ्ग्रेसले त्यस ढङ्गले आफ्नो वर्चस्व स्थापित गर्यो। अहिले सर मैले यसो बङ्गलादेश सम्झाएँ तपाईँलाई, शेख हसिना वाजेदको पार्टीको अवस्था के छ, भागेर गएको उहाँ बेलायतमा बस्ने बङ्गलादेश नेसनलिस्ट पार्टी एब्सोल्युट मेजोरिटीमा प्रवेश गरेको छ। त अहिले भर्खरको जेनजीको जुन विद्रोह छ त्यसले त कम्युनिस्ट र काङ्ग्रेसलाई विस्थापित गरेको हो नि त, लगारेको हो नि त, भागेको हो नि त, राष्ट्रपति भागेको, प्रधानमन्त्री भागेको, तपाईँका पार्टी सभापतिहरू कुटाई खाएका, भागेका, सेनाको क्याम्पमा गएर बाल बाल ज्यान बचाएको स्थिति। अनि यो वेभ आउने अवस्था छ र यो त यो यसो घटना हेर्नुहोस्, विगतको नेपालको छिमेकी देशहरूकै श्रीलङ्काको हेर्नुहोस्, महेन्द्र राजपक्षेको हालत कहाँ अहिले के पुग्यो, बङ्गलादेश त्यो नेपालको त्यसबाट अछुतो रहन्छ र त्यो विगत इतिहास जस्तै नेपालको अर्को कथा दोहोरिँदैन।
ठ्याक्कै तपाईँको प्रश्नभित्र नै तपाईँले उत्तर पनि दिनुभयो र प्रश्नको रूपमा फेरि सानो वाक्यांश पनि आयो। एजेन्डा अनुसार चाहिँ निर्वाचनको परिणाम आउने रहेछ नि त। 7 सालको आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, 2/3 काङ्ग्रेसले ल्यायो। 46 सालको आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, बहुमत आयो। त्यसपछि काङ्ग्रेसमा अलिकति मात चढ्यो, मध्यावधिमा हामी गयौँ, सेकेन्ड पार्टी हामी भयौँ, होइन त? संविधान सभाको निर्वाचन भयो, माओवादीको झन्डै झन्डै दुई गयो, होइन?
उसको एजेन्डामा काङ्ग्रेस गयो
एजेन्डामा काङ्ग्रेस गयो नभन्नुहोस् त्यसरी, यो लामो डिबेट हुन्छ, यसमा समयको हिसाबले त्यता नजाउँ भन्छु म। हाम्रो एजेन्डामा आएको भन्छु म चाहिँ।
हो
लोकतन्त्रलाई, बहुदललाई, बहुदल तन्त्रलाई स्वीकार गर्ने भने त हाम्रो एजेन्डामा आएको हो नि, कहाँ नेपाली काङ्ग्रेस गयो र गएको होइन नि त। आवधिक निर्वाचनको होइन भन्न सकियो नि त, होइन?
भन्न सकिन्छ, त्यो पनि भन्न सकिन्छ। ठिक छ, ठिक छ।
अनि त्योभन्दा पछाडिका घटना, यो संविधान सभाको निर्वाचन भइसके पछाडिको घटना, त्यही बिचमा गिर्जाबाबु बित्नुभयो। गिर्जाबाबु बितिसके पछाडि म आफैलाई के लागेको भने सुशील दाईले साँच्चै धान्नु होला र यो पार्टी भन्ने लागेको। तर सुशील दाईको नेतृत्वमा भएको बेलामा नेपाली कङ्ग्रेसको आकार ठुलो भएको किन भयो त भन्दै गर्दाखेरि अघिल्लो संविधान सभाले संविधान दिन नसकेको। XYZ ABCD प्रधानमन्त्री हुनुभयो नि त कम्युनिस्ट पार्टीको, तर संविधान त आएन। संविधान बनाउनको निमित्त काङ्ग्रेसलाई बलियो पार्टी बनाउनु पर्छ भन्ने नागरिक स्तरमा बुझाइ भयो नेपाली काङ्ग्रेस मौलाएर आयो। अब रह्यो जेनजी मुभमेन्टको सन्दर्भमा नेपाली कङ्ग्रेसले जेनजी शहीद परिवारको अध्यक्ष नारायण श्रेष्ठलाई सम्बोधन गरेको छ, राष्ट्रिय रूपमै गरेको सम्बोधन हो त्यो, तर क्षेत्र नम्बर 7बाट नै समानुपातिकको उम्मेदवार हुनुहुन्छ। एक। दोस्रो, ठिक छ ल, पुराना पार्टीहरूको विरासत ढल्यो भन्ने टाइपको तपाईँको प्रश्न रह्यो। अनि स्थापित चाहिँ कुन भएको छन् त? स्थापित कुनै भएको छन्? के भनेको जेनजी मुभमेन्टले के भनेको? यसलाई धेरै व्याख्या गर्ने भन्दा पनि सुशासन हुने बित्तिकै भ्रष्टाचार रहित भनिराख्न नि परेन, रुल अफ ल भनिराख्न पनि परेन, होइन त? यही माग गरे हो नि त। ल भन्नुहोस्, कुन चाहिँ पार्टीले सुशासनको पक्षमा काम गर्छ? तपाईँकै मुखारबिन्दबाट आयो भने अझ राम्रो भन्ने मलाई लागेको छ।
होइन, म त यस्तो कुर्सीमा बसेको छु त्यो भन्नै नसक्ने अवस्था।
ठुलो पार्टी, सुन्नुहोस् न, नागरिकका हिसाबले पनि कुरा हुन्छ नि, प्रोफेसनको हिसाबले मात्र कुरा हुँदैन। हेर्नु, प्रधानमन्त्रीको कुर्सीमा गगन कुमार थापा पुग्दै गर्दाखेरि सुशासन स्थापित होला कि अन्य प्रस्ताव गरिएका मान्छेहरू प्रधानमन्त्री भन्दा सुशासन स्थापना होला? खुट्टी हेर्दै चाल पाइयो भन्ने छ नि त हामी कहाँ वाक्यांश। Today is the reflection of yesterday and the indicator of tomorrow. आज हिजोको प्रतिबिम्ब र भोलिको सूचक हो। हाम्रो पार्टी सभापति सानो परीक्षामा पास हुनुभएको मान्छे हो। स्वास्थ्य मन्त्रालयभित्र प्रवेश गर्नुभयो, विभिन्न निर्णयहरू भए र स्वास्थ्य मन्त्रालयबाट बाहिर फर्किँदै गर्दाखेरि बेदाग फर्किएको मान्छेको नाम के हो? गगन कुमार थापा हो। भलै त्यो सानो परीक्षा थियो। अब अन्य प्रधानमन्त्रीहरूको सन्दर्भमा, जो चाहिँ प्रस्तावित प्रधानमन्त्रीको सन्दर्भमा उहाँहरूको त कर्म बोलेको छ नि, नागरिकले बुझ्ने गरेर कर्म बोलेको छ नि। तसर्थ भन्न जति सजिलो छ, मैले त सामान्य हिसाबले भन्ने गरेको छु। हेर्नुहोस्, हामी लोकतान्त्रिक पार्टी भएको कारणले गर्दा हामी कसैलाई मुर्दाबाद भन्दैनौँ, अरूले मुर्दाबाद नभनुन् भन्ने हाम्रो अपेक्षा छ। तर उहाँहरूलाई त्यो घाँटी चिलाएर मुर्दाबाद भन्न मन लाग्छ भने त्यसलाई पनि नमस्कार गर्ने हो। हामी त्योभन्दा ज्यादा केही कुरा गरेका।
तपाईँलाई दुईवटा प्रश्न एकसाथ सोधेँ मैले।
भन्नुहोस्।
प्रधानमन्त्रीमा गगन कुमार थापा भनिरहँदा हिजोका दिनमा इन्ट्याक्ट काङ्ग्रेस, एकीकृत काङ्ग्रेस हुँदा त काङ्ग्रेस आफै एक्लै चुनाव लड्न नसकेर माओवादी सहित 5वटा दलसँग मिलेर तालमेल गरेर चुनाव लड्दा यसले 89 जित्यो। प्रतिनिधि सभामा यसको उपस्थिति 89 थियो, अर्थात् 89 सङ्ख्या थियो। अहिले एक्लै लडेको छ। शेरबहादुरजीहरू, पूर्णबहादुर खड्काजीहरू, तपाईँकै क्षेत्रको मतदाता प्रकाश मानसिंहजीहरू, पक्लास ठुलो भइस् भने त हामीले केही सक्दैनौँ, ठुलो पार्टी भयो काङ्ग्रेस भने, सानो त होस्। अनि त्यो 89 हामीले जिताएका थियौँ, अब त्योभन्दा खस्क्यो भने आउने दिनमा देखाउँछौँ भनेर बदलाको भावना सायद लिएर बसेका छ भन्छन् काङ्ग्रेसका बुझकीहरू। काहीँ न काहीँ त्यो औँलो ठड्याएर बसेका छन्। प्रकाशमान सिंहजी सक्रियता दर्शाइरहनु भएको छैन। काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवार पहिले हुनुभयो, थोरै मतले जित्नुभयो, अहिले मतदाता चाहिँ तपाईँकै क्षेत्रको हुनुहुन्छ जस्तो लाग्छ मलाई उहाँ।
नेपाली लोक माध्यमिक विद्यालयमा मत हाल्नुहुन्छ।
त अब यस्तो अवस्थामा त्यो काङ्ग्रेस यसो विभाजित देखिन्छ। काङ्ग्रेसको गौरवमय इतिहास छ, पक्कै हो। 7 सालको परिवर्तन, 46को परिवर्तन 62कोमा पनि काङ्ग्रेसको भूमिका रह्यो। 62को बारेमा अलग अलग राय छ, त्यो नजाउँ, छलफलमा नजाउँ। त यस्तो अवस्थामा नि गगन कुमार थापा पछिल्लो पुस्ताको काङ्ग्रेस छ, हिस्टोरिकल पार्टी छ, बीपी कोइरालाहरू, कृष्णप्रसाद भट्टराईहरू, यस्ता यस्ता होनार व्यक्तिहरूले नेतृत्व गरेका पार्टी। गगन कुमार थापाले ठेगी त खान्छन्, त्यो पुराना त्यो गौरवमय इतिहास बोकेका पुराना पाका काङ्ग्रेसहरूलाई समेटे र त हिँड्न सक्छन्। अनि यो जो संविधान छ, यो संविधान अन्तर्गत बहुमत ल्याउन कसरी सम्भव छ र प्रधानमन्त्री कसको बुतामा प्रधानमन्त्री, कसरी प्रधानमन्त्री, यो दुईटाको जवाफ दिनुहोस् त।
ओके, ठ्याक्कै पहिलो प्रश्नको उत्तर मैले दिएँ। हामीले केही चिज निर्माण गरेका छौँ नि त। तपाईँको जीवनकालमा पनि तपाईँले केही चिज निर्माण गर्नुभयो होला, मैले पनि केही गरेको छु। त्यसलाई भतापुङ्ग पार्न जो स्वयं निर्माणकर्ता हो उसले सक्दैन। आज 165 ठाउँमा नै गगन कुमार थापाको सहीबाट नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवारी दर्ज भएको छ।
समानुपातिकमा उहाँको छैन, समानुपातिक त फेरि
पुरै 165 क्षेत्रमा भने मैले, होइन र?
110मा त शेरबहादुरजीको छ फेरि।
165 क्षेत्रमा होइन, पुरै त्यो सबै खाले अनुहार त्यहाँनिर देखिन्छ। एक तसर्थ यो विद्रोहको कुरा अथवा चाहिँ अन्य विषयहरू यहाँनिर छैन। समस्या कहाँनिर छ हाम्रो मनोविज्ञानमा भने नि, तपाईँले मैले नारायण गोपालले गाएको गीत सुन्ने, सुन्न चाहिँ नारायण गोपालले गाएको गीत सुन्नुपर्छ, नारायण गोपालले पिएको प्याला गनेर बस्ने होइन। समाजको समस्या नै यहीँनिर छ। हेर्नुहोस्, हाम्रो नेपाली समाजको वर्तमानको समस्या नै यहीँनिर हो। सत्य हो, राम्रो हो भनेर प्रमाणित गर्न गाह्रो हुन्छ। असत्य एउटा यस्तो कुरा लगाइदिए भयो नि त। जुन जुन पात्रको नाम लिनुभयो नेताहरूको, उहाँहरूको जीवनको ग्राफ हेर्दै गर्दाखेरि कतिपटक धुलोमा लड्नुभयो होला, धुलो टकटकाउँदै कतिपटक उठ्नुभयो होला। आफैले सिर्जना गरे विषयमा यस प्रकारका कर्महरू। तसर्थ मैले के भन्ने गरेको छु भने, अघि न साङ्केतिक रूपले भने मैले आफ्नै अपिलमा, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 7 कै अपिलमा मदन भण्डारीलाई सम्झिनुपर्ने, मनमोहन अधिकारीलाई सम्झिनुपर्ने, त्यो पनि काङ्ग्रेसको अपिलमा सकारात्मक कुरा प्रवाह गरेर जाने कर्मको हामीले थालनी गरेनौँ भने नेपाल देशले थप विग्रह थेग्न सक्ने अवस्थामा छैन। तसर्थ सिङ्गल लार्जेस्ट पार्टी भएर आउने अब की बार 100 पार होइन, हामीले भनेको त यही नै हो नि,
100 पार एक चाहिन्छ 138।
होइन, अब की बार 100 पार। र एउटा अहिलेको यो सुन्नुहोस् न, सुन्नुहोस् न, ठिक छ, इन्फ्लुएन्स हुन्छ पनि।
यो कता कता अन्यत्रको कपी जस्तो भएन यो स्लोगन, अब की बार 100 पार।
एसिया महाद्वीपमा बसेर र अर्को अस्ट्रेलियन महाद्वीपमा बसेर दुईजना साहित्यकारहरूले लेखिएको साहित्यको फ्रिक्वेन्सी त्यही किसिमको आउन पनि सक्छ। अब यसलाई कपीमा त्यसरी पनि नभनौँ हामी। म तपाईँसँग अन्तर्क्रिया गर्दैछु नि, अरूसँग होइन नि, दोस्रो पात्रसँग होइन क्या, म तपाईँसँग नै अन्तर्क्रिया गर्दैछु। यति भने योभन्दा ज्यादा म केही भन्न चाहन्न। अब रह्यो दोस्रो विषय,
थेगी खाने कुरा
त्यो सामान्य नै विषय हो क्या। निरन्तर व्यवसाय गरिरहेको मान्छे टाट पल्टिनु हुँदैन, उसलाई हेरेर अन्य मान्छेलाई पनि व्यवसाय गरौँ गरौँ लाग्नुपर्छ। निरन्तर समाजमा सामाजिक रूपान्तरणको निमित्त, सामाजिक परिवर्तनको निमित्त आवाज उठाइरहेको आवाजलाई नागरिक तहबाट अनुमोदन गरिदिने नागरिकको पनि त दायित्व हुन्छ नि त, अपिल गर्ने हो नि त। अनि अपिलिङ गर्नु नै के भयङ्करै खराब कर्म भए हो र? होइन नि, मलाई यही लाग्छ।
त त्यो जो अलि पाका पुराना नेता, अभिभावकीय भूमिका निर्वाह गर्ने, सायद उमेर जन्ने, तिनीहरूको स्थान के रहन्छ? अब मैले मेरो आशय हो शेरबहादुरजीहरू, पूर्ण खड्काहरू यसो हेर्दा अब कोइरालाहरूको अवसान नेपालकी काङ्ग्रेसको राजनीतिमा त्यस्तो त्यस्तो जस्तो देखिन्छ।
कस्तो भाषा प्रयोग गर्छौँ हामी, कस्तो भाषा प्रयोग गर्छौँ भने यो पारिवारिक विरासतको हिसाबमा प्रश्न गरिने कुरा नै त्यति ठिक लाग्दैन मलाई चाहिँ। अवसान भने के हो? सिद्धान्तको कुरा हुन्छ नि त त्यहाँनिर सुन्नुहोस् न, त्यहाँनिर भौतिक अनुहारको उपस्थितिको हिसाबबाट कुरा गरियो भनेदेखि त यो मैले माफ माग्नुपर्ने विषय हुन्छ नि त।
अब उनीहरूको उपस्थिति नेतृत्व पङ्क्तिमा छुट्ने जस्तो।
सिद्धान्ततः जुन लोकतन्त्रको चाहिँ नि बीजारोपण गरिएको हो, त्यो लोकतन्त्रलाई, लोकतान्त्रिक चरित्रलाई कार्यान्वयन गर्ने र एक्सन मार्फत, कर्म मार्फत इस्ट्याब्लिस गर्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो नि त। हामी फसिसकेका छौँ। हेर्नुहोस्, हामीले जुन किसिमको चाहिँ निर्वाचन पद्धति बनायौँ नि, आउला कुनै दिन आउला, राम्रैसँग कुनै एउटा व्यक्तित्व आउनु होला, उहाँको लिडरसिपमा बहुमत पनि आउला, तर ल्याटरल इन्ट्रीको कुरा सँगसँगै गइएन भने, यही निर्वाचन पद्धतिलाई चाहिँ हामीले कायम गरेर गयौँ भने निराशाका विषयहरू आशामा रूपान्तरण होलान् जस्तो मलाई लाग्दैन। अहिले हामी होइन,
निर्वाचन पद्धतिमा परिवर्तन जरुरी छ भन्ने तपाईँहरूले मनन गरे।
अहिले हुन गइरहेको निर्वाचन यो मध्यावधि निर्वाचन पनि होइन, आवधिक निर्वाचन पनि होइन, यो विशिष्ट निर्वाचन हो। त्यही कारणले गर्दाखेरि अबको पार्लियामेन्टको बिजनेस अलिक गम्भीर बिजनेस छ। आफ्नो ओपिनियन राख्न सक्ने पात्रहरूको चयन नागरिक तहबाट पनि यदि सुझबुझका साथ भएन भने, म त पटक पटक के भन्ने मान्छे हुँ भने, मतले पद प्राप्त हुन्छ, मतले नेता चाहिँ बनाउँदैन। आज स्मरण गरेर भन्न चाहन्छु, कार्ल मार्क्स न पार्टी सभापति हुनुभयो, न प्रधानमन्त्री अथवा राष्ट्रपति बन्नुभयो। कार्ल मार्क्स कार्ल मार्क्स हुनुहुन्छ। एवं रीतिले हाम्रै छिमेकी राष्ट्र महात्मा गान्धी पार्टी सभापति पनि होइन, प्रधानमन्त्री पनि होइन। यी ठुला मान्छेहरूको नाम लिँदै गर्दाखेरि सानो देशको सानो मान्छे हुँदैन, चेतनाको हिसाबले बराबरी कदको मान्छे अर्को एकजना हुनुहुन्छ, गणेशमान सिंह। गणितले के दिन्छ? पद दिन्छ। पदमा भएको मान्छे नेता हुन पनि सक्छन्, तर नेता हुनको निमित्त पद नै चाहिन्छ जरुरी छैन। त्यो चेतना, त्यो भाइब्रेसनको कुरा गर्ने बेला हो नि त अहिले। मेरो गोरुको 12 टक्का भने जस्तो हक्का हक्का त्यस्तो होइन। अब गोडा तान्ने होइन।
त्यो अवस्था सिर्जना गर्नमा काङ्ग्रेसको नेतृत्व जिम्मेवार रहेन।
मैले भने नि, हामीबाट पनि केही कमजोरी भए।
अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ कि तपाईँ बडा राम्रो जवाब दिन सक्नुहुन्छ, म यसो कोसिस गरिरहेको छु तपाईँसँग कोट्याउन। मलाई प्रसन्नता पनि जाहेर भयो, किनभने ए काङ्ग्रेसमा यो ढङ्गले प्रस्तुत हुन सक्ने मानिस पनि रहेछन्, मलाई खुसी यस मानेमा रह्यो।
धेरै छौँ, धेरै छौँ, धेरै छौँ।
मेरो सवाल के भने त्यो 7 नम्बर क्षेत्रको मूल समस्या के छ र सांसदले गर्नुपर्ने काम के हो र के भनेर तपाईँ त्यो मतदातालाई आकर्षित गर्ने, त्यो तपाईँकोमा भोट हाल्न बाध्य पार्ने खालको के छ तपाईँसँग? जादु मन्त्र भन्छ नि।
7 नम्बरको आफ्नै गर्व र गौरव छ। सबैभन्दा पहिला समस्यामा किन जाने? गर्व र गौरव छ। किलागलमा जन्मिनु भएको गणेशमान सिंह, नारायण गोपाल पनि त्यही किलागलमा जन्मिनु भएको, सामान्य विषय हो। नेपालको फुटबलको चाहिँ म्याराडोना भनिने मणि शाह 16 नम्बर वडामा जन्मिनु भएको, मदन कृष्ण श्रेष्ठ जितपुरको, जो अहिले पनि जीवित हुनुहुन्छ, सम्मानित मान्छेहरू, नाम लिन स्मरणीय आदरणीय व्यक्तित्वहरू ती। अब यसको चाहिँ नि तपाईँको चाहिँ नि पुरातात्विक महत्त्वका हिसाबले कुराकानी गर्नुहुन्छ भनेदेखि अनगिन्ती उदाहरणहरू दिन सकिन्छ। समय अभावको कारणले गर्दा म धेरै जान पनि चाहन्न। सेतो मच्छिन्द्रनाथ, तपाईँको इचङ्गु नारायण, तारकेश्वर मन्दिर, भुवनेश्वरी मन्दिर, 7 नम्बर क्षेत्रको नरदेवी, गुम्बा, यसका चाहिँ नि गर्व र गौरवहरू हुन्। र समस्याको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि सबैभन्दा ठुलो समस्या काठमाडौँको सबैभन्दा ठुलो समस्या के छ भने रिङ रोड छ, जुन काठमाडौँ क्षेत्र नम्बर 7 मा पनि पर्छ। यतै धुलो उड्या छ, उतै धुलो उड्या छ, झ्याल लगाएर बस्दाखेरि पनि कोठाभित्र धुलो प्रवेश गरेको छ। त्यसको व्यवस्थापनको कुरा सबैभन्दा महत्त्वपूर्ण होला, सबैभन्दा महत्त्वपूर्ण। विष्णुमती बगेकै छ, 7 नम्बर क्षेत्रमा पनि विष्णुमती पर्छ। 12 महिनामा झन्डै झन्डै 11 महिना जति नाक थुन्नुपर्ने स्थिति छ। त्यसको समाधानको विषय प्रमुख विषय होला।
यो चुनाव अघि मात्रै भन्ने कि चुनाव जित्यो भने फेरि कार्यान्वयनमा, किनभने राजनीति गर्नेले त यसै भन्छन्, अनेकौँ आइरहेछ,
यो फेरि होइन, यो फेरि हेर्नुहोस्, यो फेरि ठ्याक्कै, यो ठ्याक्कै जादुको छडी जस्तो भोलि हुन्छ त्यस्तो होइन। दीर्घकालीन योजनाका साथ पार्लियामेन्टबाट गराउनु पर्ने काम चाहिँ के छ भने जुनसुकै पार्टी सत्तामा पुगे पनि यो चाहिँ निरन्तर हुने काम है भन्ने कुरा पास गराउनु पर्ने छ क्या।
मतलब नीति निर्माण तहमै काम गर्ने कुरा हो।
नीतिको सन्दर्भमा अब हाम्रा आफ्ना विरासतहरू छन्, हेर्नुहोस्, बालाजु उद्यानको कुरा गर्नुहोस्, सामान्य कुरा हो, भानुभक्तले शुद्ध कविता लेख्नुभएको ठाउँ, अमरापुरी कान्तिपुरी नगरी होइन, यत्रो विरासत हेर्नुहोस् त। हाम्रै साथीहरू निर्वाचित भएर आइसके पछाडि तपाईँको चाहिँ यो पदमार्गहरू बनाउनु भएको छ, रानीवन पदमार्गहरू, त्यसको विस्तारका विषयहरू। र सबैभन्दा हाम्रो अहिलेको समस्या, म त मानवशास्त्रको पनि विद्यार्थी, 59 किसिमको जनजाति, जोजोलोपा, झोर्ले, फ्याफुल्ला, तासिदेले, आफ्ना किसिमका चाहिँ नि वजन कर्णप्रिय चिजहरू, हाम्रा परिचयहरू, त्यसलाई जोगाएर एउटाले अर्कोलाई सम्मान गर्ने वातावरण बनाउने कुरा। 100 भन्दा बढी मातृभाषा जुन चाहिँ नि लोप भएर जान थालेका छन् ती विषयहरू। र म चाहिँ मानवशास्त्रको विद्यार्थी भएको कारणले गर्दा अर्काले दिएको चिजलाई मात्र लिइराखियो भनेदेखि परजीवी होइन्छ। विकास निर्माणको आफ्नै मोडालिटी, आफ्नै गोडामा उभिएर थेग्न सक्ने विकासमा जानु पर्यो भनेर चाहिँ नि प्राध्यापन कर्म गरे मान्छे हुँ क्या म। तसर्थ समाजको ठ्याक्क मान्छेहरूको बिचमा सांस्कृतिक हिसाबको चाहिँ नि हाम्रा सम्बन्धहरू, मैले क्षेत्र नम्बर 7 का साथीहरूसँग, मतदाताहरूसँग, आम नागरिकसँग अपिल गरेको छु, पशुपति एकपटक हेरौँ, गौतम बुद्धको क्राउन एक दिन पशुपतिमा लगाउने चलन छ, यसको साङ्केतिक अर्थ होला नि त। मनकामना मन्दिरमा एकपटक पुगौँ भन्छु म, हिन्दूहरूको आराध्य देवी, पुजारी चाहिँ को बसिराखेको छ? मगर बसिराखेको छ। यस किसिमको नरिवलको जटा जस्तो हाम्रो बाँधिएको सम्बन्ध आज जात भात आदि इत्यादिका नामबाट लुछेर सानो एउटा पदमा पुग्नको निमित्त सामाजिक विग्रह गराउने जुन प्रयास भइरहेको छ नि नेपाल देशभित्र, यसलाई सन्तुलनमा राख्ने कर्म अन्तर्गतको काम चाहिँ 7 नम्बर क्षेत्रको पनि काम हो।
राम्रो तपाईँले यो विषय जसरी नेपालको यो सनातनी विषयलाई पनि समेट्ने कोसिस गर्नुभयो। अब काङ्ग्रेस त्यही पथमा गएछ भने त मानिसले पत्याउलान्, तर अब काङ्ग्रेस नै यो सारा यो जुन परिस्थिति सिर्जना यो अप्ठ्यारो अवस्थामा काहीँ न काहीँ उसले अप्ठ्यारो भूमिका निर्माणका लागि उसैले भूमिका निर्वाह गरे परिणाम नै यो जेनजी विद्रोह लगायत कैयौँ विषय जोडेर मानिसले प्रश्न उठान गरिरहेछन्। अब तपाईँहरू सच्याउनुहोस्, तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि हो।
दुईटा चिज भनेर तपाईँलाई मैले रोकेँ, सरी। सुशासन स्थापना गर्ने, भ्रष्टाचारलाई चाहिँ नि इराडिकेट गर्ने, निवारण गर्ने विषय, त्यसको निमित्त के पैसा खर्च हुन्छ? हुँदैन नि। पैसा कर तिर्न जानु परेको छ आफ्नै व्यवसायको, कर तिर्न जान परेको छ आफ्नै घरको, लेनदेन गऱ्यो भने अलिक कम कर तिरे हुने, नत्र हो भने बढी कर पर्ने भोगेकै छौँ नि हामीले। यो चिजलाई ठाउँमा ल्याउनुको निमित्त राज्य ढुकुटीबाट पैसा खर्च हुँदैन नि त। एक मेरो अहिले पनि यहाँ मेरो वालेटमा इजाजत पत्र लाइसेन्सको निमित्त पैसा बुझाएको रसिद खल्तीमा हालेको चाहिँ 1.5 वर्ष जति हुन थालिसक्यो,
म मेरो 3.5 वर्ष भयो, तपाईँको
होइन, 1.5 वर्ष जति हुन थालिसक्यो, अहिलेसम्म आउँदैन। नेपाल देशको 77 जिल्लामा एकैपटक नागरिकता दिइन्छ, काहीँ डुप्लिकेसनमा पर्दैन, सिस्टम डेभलप गरेपछि हुँदो रहेछ।
अब अहिले भर्खरै तपाईँको चाहिँ नि यो चाहिँ नि कलर प्रिन्टर राखेर चाहिँ नि एकपटक क्लिक गर्ने बित्तिकै सुइँ निकालेर दिन सक्नको निमित्त धेरै बाजा बजाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तसर्थ नोमिनल कुराहरू, साना साना कुराहरू, साना साना कुराहरू गर्ने हो। हेर्नुहोस्, मैले त भनेको छु, नेपाल देशमा यो पहिलो र अन्तिम पटक निर्वाचन भइरहेको छैन। निर्वाचनको कारणले मुख रातो बनाउने काम नगर्नुहोला। निर्वाचनको कारणले छिमेकको सम्बन्ध बिग्रिनु हुँदैन र निर्वाचनमा एउटा लोकतान्त्रिक पार्टीको हामी साथी भएको कारणले गर्दा हामीसँग असहमति राख्ने मान्छेलाई पनि अङ्कमाल गर्ने र उसको असहमति राख्ने अधिकारलाई पनि सुरक्षित राख्न चाहिँ हामीले पर्छ भनेर पो गएका छौँ त हामी त निर्वाचनमा।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद सहित यहाँलाई धन्यवाद।
अवसरको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रमोद हरि गुरागाई, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा काठमाडौँ क्षेत्र नम्बर 7 का नेपाली काङ्ग्रेसका उम्मेदवार। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।